दुर्गा प्रसाई बाघ हो, बाघ सधैँ एक्लै हिँड्छ, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन, अरू कुनै माइकलालबाट सम्भव छैन।
त लाग्दै सर, तपाईँहरूको सर सुन्नुहोस् न सर, तपाईँहरूको आन्दोलन तुइयो, अब आन्दोलन तुइएको छैन।
कहाँ तुयो आँधी बेरी बनेर आन्दोलन उठ्छ। दुर्गा प्रसाई कसैलाई मार्न भनेर प्रहरीलाई पेल्न भनेर अगाडि बढेको होइन।
के नेपालमा राजसंस्था पुनर्स्थापना सम्भव छ?
असम्भव भन्ने कुरो मूर्खहरूको शब्दकोशमा मात्रै हुन्छ, होइन?
अर्को एउटा आमूल
सत्य बोलेको कारणले मर्नुपर्छ भने नि हामी दुर्गा प्रसाईको जुठो खाएर हिँडेको व्यक्ति हो, हामी मर्नको लागि तयार छौँ।
जमाना आइसक्यो, राजा नै किन?
हो, गणतन्त्र नामक गाडी टेलर भइसक्यो, धुजा धुजा भइसक्यो। तपाईँ कहाँ आउनुहुन्थ्यो त्यस दिन? तपाईँको क्यामेरा कता फर्किएको थियो? जनताको माझमा राजा ल्याएकै हामीले हो। नागरिक बचाउ अभियानले 2081 साल फाल्गुन 1 गते दरबारभित्रबाट राजालाई निकालेर मेचीको बगरमा कसले पुर्याएको? कानुनले दुर्गा प्रसाईलाई कारागार पठाएको होइन।
त्यसमा दुर्गा प्रधानमन्त्रीज्यूले प्रतिशोध साध्न खोज्नुभयो
त्यो घाम जस्तै छर्लङ्ग छ। कम्बोडियाको फाइल खोलिदियो, गिरिबन्धुको फाइल खोलिदियो, भ्रष्टाचारका ठुला ठुला एलसिडीमा तस्बिरहरू आफ्नो अपराध छोप्नको लागि दुर्गा प्रसाईको मुख छोपिएको हो।
साईलाई। सुन्नुहोस् न सर, एकछिन सुन्नुहोस् न।
धर्मप्रसाद ढकाललाई भात खाँदा खाँदै दुर्गा प्रसाईले मारेर सत्ता कब्जा गर्न खोजेको हो। 17,500 नेपालीको रगतमा होली खेलेर दुर्गा प्रसाईले मन्त्री र प्रधानमन्त्रीको कुर्सीमा बस्न खोजेको हो।
त्यसो भए
दुर्गा प्रसाईले किन मान्छे मारिन ज्यान मुद्दा लगाएको छ नि अहिले? तैँले तीन कुनै घटनामा किन तैँले मान्छे मारिनस्? तँलाई त केही पनि मुद्दामा हामीले फसाउन नपाउने भयौँ। तपाईँको 78 दिन थुनामा राखेर दुर्गा प्रसाईमाथि म्याच थप्दै थप्दै अनुसन्धान गर्यो। आज केही नभेटेपछि किन मान्छे मारिनस् भनेर उपद्रव अभियोगमा चाहिँ अहिले चाहिँ तपाईँको कारागार पठाउने काम भएको। जनताको माझमा राजा ल्याएकै हामीले हो। नागरिक बचाउ अभियानले 2081 साल फाल्गुन 1 गते दरबारभित्रबाट राजालाई निकालेर मेचीको बगरमा कसले पुर्याएको? घर जलाएको प्रमाण आओस् न त। घर धनीले दुर्गा प्रसाईले घर जलाएको होइन, दुर्गा प्रसाईले आदेश गरेको होइन भनिसकेको छ। दुर्गा प्रसाई हिजोसम्म दुर्गा प्रसाई सामाजिक अभियन्ता थियो, अब सशक्त राजनीतिज्ञ बनेर दुर्गा प्रसाई निक्लिनेछ।
तपाईँहरूको आन्दोलन सुन्नुहोस् न, तपाईँहरूको आन्दोलन भनेको राप्रपाका राजेन्द्र लिङ्गदेन, कमल थापाहरू।
देखिहाल्नु भएन, हाम्रो कमान्डरलाई लगेर भित्र हालिदिने, बाहिर राजा ल्याउने भनेर मन्त्री र प्रधानमन्त्री खान दौडेको देख्नु भएन। 2 दिनमा सकियो होइन आन्दोलन। जनताप्रति निस्वार्थ भावना नबोकिने अब नेपाली जनता लाटो छैन। कसैले मासु भात खुवाएको भरमा भोट हाल्न आज
अब माधव सरलाई त सरकारबाट त खतरा थियो, राप्रपाबाट पनि खतरा भयो होइन?
हामी यथार्थ कुरो देखेको कुरो समाजको दर्पण र रीतिहरूको अनुकरण नै रङ्गमञ्च हो भन्छ, संसार कर्म हो भन्छ। देखेको अहिले दिउँसोको मध्य 12 बजी छ, मैले मध्य 12 बजी भन्दा मलाई के हो खतरा? दुर्गा प्रसाई त यिनै तस्कर भ्रष्ट र ज्यान माराहरूले गरेको ज्याजतीको अन्त्य गरेर नागरिकको उद्धार गर्छु, देशको रक्षा गर्छु भनेर अगाडि बढेको। 2052 सालमा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री, 82 सालमा आएर फेरि देशमा प्रधानमन्त्री हुन चाहिरहेको छ। अनि जनताका छोराले के पाए? संसदमा गएर गणतन्त्रको गीत गाउने, सडकमा आएर राजाको नारा लगाउने, अनि 25 वर्षदेखि राजालाई कसले बेचेर खाइराखेको छ? आज किन दुर्गा प्रसाई कारागार गयो?
आरोप लाग्छ केपी ओलीले
उसको त्यागका कारणले, उसको समर्पणका कारणले, उसको निस्वार्थ भावनाका कारणले आज दुर्गा प्रसाई कारागार जानु परेको।
टिकट सुन्नुहोस् न, केपी ओलीले टिकट नदिएको कारण, दुर्गा प्रसाई टिकट नदिएको कारण एमाले छोडेर निस्किएका हुन् भन्ने आरोप लाग्छ।
दुर्गा प्रसाईले जब रिल र रियलमा कम्युनिस्टहरूको चरित्र नाङ्गो देख्नुभयो नि, ज्यान माराहरूसित भएलाई बचाउने र यिनीहरूसित भएको साँठगाँठ देखेपछि ओहो, म त खराब व्यक्तिको सङ्गतमा रहेँ, मैले जे चाहेको थियो, मैले कम्युनिस्ट बनेर देश र जनताको लागि जे गर्न खोजेको थियो त्यो त यिनीहरूबाट सम्भव हुने रहेन रहेछ भन्ने देखिसकेपछि दुर्गा प्रसाई एक्लै हिँड्छु तर देश र जनताको पक्षमा उभिन्छु भनेर दुर्गा प्रसाई छुट्ने आधार 99% छन्, एउटै मात्र छ, एउटै मात्र छ, प्रतिशोध, निर्देशन, खबरदारी।
अब तपाईँहरूको त्यसो भए हिजो किन छुट्नु भएन? अब यो सरकार, यी शासकहरू यिनै रहिरहने छन्। दुर्गा प्रसाई भित्र भएर
कहिलेसम्म रहनु? 4वटा किडनी बोकेर एउटा किडनी भएका मान्छे त गइसके, 4वटा किडनी भएका मान्छे कहिलेसम्म रहनु?
20 खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता माधव कल्पित सर, साथै उहाँ दुर्गा प्रसाईको स्वकीय सचिव पनि हुनुहुन्छ। के तपाईँहरूले गत चैत्र 15 गते देशमा विध्वंस मचाउने योजनाका साथ आन्दोलनको घोषणा गर्नुभएको थियो?
यो तपाईँको सुरुवाती नै एकदमै आक्रोशित भयो, पूर्वाग्रही जस्तो देखियो। यो हामीले होइन, तपाईँले जसरी मलाई अहिले प्रश्न सोध्नुभयो त्यसै गरी सरकारले हामीमाथि दमन गरेको छ, बर्बरता प्रस्तुत गरेको छ।
अनि घर जलाउन लगाउने तपाईँहरू सरकारको अनुसार।
हामीले घर जलाउन लगाएको हो। तपाईँ कहाँ आउनुहुन्थ्यो त्यस दिन? तपाईँको क्यामेरा कता फर्किएको थियो? हामी शान्तिपूर्ण कार्यक्रममा सरिक भएका हौँ। हामीले जिल्ला प्रशासन काठमाडौँबाट शान्तिपूर्ण घोषणा सभा गर्न यो चाहिँ भ्रष्ट तस्कर र दलालले चलाएको गठबन्धनको नाममा जनताका छातीमा टेकेर ठगबन्धन रूपी सरकारको ज्याजती र दमन विरुद्ध हामीले सजग र सचेत गराउनको लागि हामीले घोषणा सभाको कार्यक्रम आयोजना गरेको थियौँ र हाम्रो घोषणा सभामाथि राज्यले बर्बर दमन गरेर घुसपैठ भएर आगजनी गरेको छ, तोडफोड गरेको छ। दुईजना, एकजना तपाईँ जस्तै सञ्चारकर्मी, एकजना सर्वसाधारण नागरिकको विवश हत्या गरेर त्यसको दोष जति अहिले सबै दुर्गा प्रसाई र उसका अभियन्तामाथि थुपारेको छ।
तर माधव सर, तर त्यसको सुन्नुहोस् न, ठिक छ, दुर्गा प्रसाईमाथि सरकारले दोष थोपर्ने थिएन होला, तर उहाँको जुन आओ आओवाला भिडियो छ त्यो भिडियोले गर्दा आज अत्याधिक रूपमा प्रहरीलाई मार्न खोजेको दुर्गा प्रसाईले भन्ने एउटा भाष्य निर्माण गरिएको छ। के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाईले प्रहरीलाई मार्न खोजेको होइन। कोटेश्वर आइपुग्न साथ दुर्गा प्रसाईको गाडीमाथि विभिन्न घरका चारैतिरका घरबाट असुल ग्यास प्रहार भएको छ, गोली प्रहार भएको छ, ईटा प्रहार भएको छ, ढुङ्गा प्रहार भएको छ र दुर्गा प्रसाई जस्तो दूरगामी व्यक्तिले आफ्ना अभियन्तालाई पनि कसरी सेफ ल्यान्डिङ गर्ने, आफू पनि यिनीहरूको साफ सुटरबाट कसरी बस्ने, यो षड्यन्त्रबाट म कसरी बस्ने, मेरा अभियन्तालाई कसरी बचाउने, अनि एकछिन सुन्नुहोस्, अनि शान्ति सुरक्षाको लागि खटिएका प्रहरीलाई कसरी बस्ने भनेर उनीहरूसित शरण लिन दुर्गा प्रसाई अगाडि बढेको हो।
भनेको दुर्गा प्रसाईको
दुर्गा प्रसाई कसैलाई मार्न भनेर प्रहरीलाई पेल्न भनेर अगाडि बढेको होइन।
होइन,
प्रहरीलाई पेल्न भनेर अगाडि बढेको हुँदै होइन। पेल्न भनेर कसैको एउटा कुनै पनि प्रहरीले हालेको जाहेरीमा तपाईँको मेरो एउटा नङ, खुट्टाको नङमा ठेस लाग्यो, मेरो नङ उक्यो अथवा हातको नङ उक्यो अथवा घुँडा ठोक्यो, दुर्गा प्रसाई त तपाईँको एउटा असल उद्योगी, असल व्यापारी, असल समाजसेवी हुनुहुन्थ्यो।
त्यसो भए
तीन कुनैको घटनाबाट त के प्रमाणित भयो भने उहाँ एउटा असल चालक पनि हुनुहुँदो रहेछ, जसले सयौँको सङ्ख्यामा आफ्नो गाडी अगाडि गुडिरहेको गाडी अगाडि चाहिँ गाडी रोक्न आएका व्यक्तिलाई पनि उहाँले एउटा नङकोमा समेत ठेस नलगाइकन, चोट नलगाइकन सुरक्षित ठाउँमा लगेर गाडी अवतरण गर्नुभएको छ। त्यसको अर्थ दुर्गा प्रसाई आफू पनि यिनीहरूको षड्यन्त्रबाट बस्नुभयो, अभियन्तालाई पनि बचाउनु भयो र सुरक्षाकर्मीलाई पनि बचाउनु भयो।
दुर्गा प्रसाईलाई त्यो दिन मार्न खोजिएको थियो। त्यसो भए माधव सर,
यो राज्य व्यवस्थाले उहाँलाई एवार्ड दिनुपर्ने हो।
दुर्गा प्रसाईलाई मार्न खोजिएको थियो त्यसो भए।
दुर्गा प्रसाईले किन मान्छे मारिने ज्यान मुद्दा लगाएको छ नि अहिले, तैँले तीन कुनै घटनामा किन तैँले मान्छे मारिनस्, तँलाई त केही पनि मुद्दामा हामीले फसाउन नपाउने भयौँ भनेर किन मान्छे मारिनस् भनेर अहिले चाहिँ तपाईँको पूर्वपक्षको लागि कारागार पठाएको छ।
ए मान्छे नमारेको कारण दुर्गा प्रसाई जेलमा।
मान्छे नमारेको कारण दुर्गा प्रसाईलाई ब्याङ्कको चाहिँ ब्याङ्किङ कसुरमा हेऱ्यो, त्यहाँ पनि केही देखेन, सम्पत्ति शुद्धिकरणमा खोज्यो, त्यहाँ पनि केही देखेन, आगजनी गर्न लगाएको हो कि मान्छे मार्न लगाएको हो कि कतै उ गरेको छ। तपाईँको 78 दिन थुनामा राखेर दुर्गा प्रसाईमाथि म्याच थप्दै थप्दै अनुसन्धान गर्यो, आज केही नभेटेपछि किन मान्छे मारिनस् भनेर तपाईँको चाहिँ उपद्रव अभियोगमा चाहिँ अहिले चाहिँ तपाईँको कारागार पठाउने काम भएको छ।
तर उहाँका त्योभन्दा अगाडिका अभिव्यक्तिहरू पनि पटक पटक सरकारलाई कब्जा गर्ने, संसद भवन कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने, शासकहरूलाई चाहिँ ड्याङ ड्याङ पार्ने, निधारमा टिको लगाइदिने जस्तो अभिव्यक्ति आउँथ्यो नि त। अनि सरकार सत्ता डराउँदैन?
दुर्गा प्रसाईले त अभिव्यक्ति मात्रै दियो, सत्ता कब्जा गर्छु, शोषक र शोषितको अन्त्य गर्छु, गरिब सर्वहारा र भुइँ मान्छेको उद्धार गर्छु भनेर अभिव्यक्ति दियो। धर्मप्रसाद ढकाललाई भात खाँदा खाँदै गरेको झापाका उद्योगी धर्मप्रसाद ढकाललाई दुर्गा प्रसाईले मारेर सत्ता कब्जा गर्न खोजेको हो। 17,500 नेपालीको रगतमा होली खेलेर दुर्गा प्रसाईले मन्त्री र प्रधानमन्त्रीको कुर्सीमा बस्न खोजेको हो। दुर्गा प्रसाई त यिनै तस्कर, भ्रष्ट र ज्यान माराहरूले गरेको ज्याजतीको अन्त्य गरेर नागरिकको उद्धार गर्छु, देशको रक्षा गर्छु भनेर अगाडि बढेको।
अब यहाँनिर सुन्नुहोस् न, यहाँनिर एउटा पोइन्ट आउँछ।
दुर्गा प्रसाईले कहाँ के गल्ती गर्यो?
दुर्गा प्रसाईलाई एउटा प्रश्न तपाईँ मार्फत, उहाँले यदि अहिलेकै अवस्थामा गणतन्त्रलाई उन्नत लोकतान्त्रिक गणतन्त्र बनाएर जाने या प्रत्यक्ष कार्यकारीको मुद्दामा जाने, यी पुराना शासक पुराना पार्टीहरूलाई परास्त गर्ने, आउनुहोस् युवाहरू एकीकृत हौँ, आउनुहोस् म नेतृत्व गर्छु भनेर भनिदिएको भए कति सहज हुन्थ्यो। राजा किन बोक्नु परेको थियो दुर्गा प्रसाईलाई?
पत्रकार महोदय, मै तपाईँलाई एउटा प्रश्न गर्छु। एउटा नयाँ गाडी छ, त्यो गाडीमा तपाईँको 30 वर्षदेखि हामी ड्राइभर फेरिरहेको छौँ। प्रत्येकचोटि त्यो नयाँ सवारी साधनलाई जुनसुकै चालक राखे पनि कहिले भित्तामा लगेर ठोक्काउँछ, कहिले डिलभन्दा तल पुर्याउँछ, फेरि उठाउँछौँ हामी, ल्याएर अर्को चालक फेर्छौँ, फेरि डिलमा ठोक्काउँछ, डिल मुनि पुर्याउँछ, भित्तामा ठोक्याउँछ, पटक पटक त्यो गाडी ठोकिँदा ठोकिँदा थिल थिलो भइसक्यो। अब तपाईँ भन्नुहोस्, ड्राइभर मात्रै फेर्ने कि गाडी पनि फेर्नुपर्छ?
गाडी फेर्ने, तर अब त मोडर्न जमाना आइसक्यो, नयाँ व्यवस्थामा जाउँ।
हो, उसो भए हो, यो गणतन्त्र नामक गाडी फेलर भइसक्यो, धुजा धुजा भइसक्यो, टुक्रा टुक्रा भइसक्यो।
राजा नै किन?
अब यही गाडीभित्र जुनसुकै ड्राइभर फेरे पनि यात्रुलाई सुरक्षित ठाउँमा अवतरण गर्न सक्दैन।
त्यसो भए नयाँ कुनै व्यवस्थाको परिकल्पना गरौँ। किन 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 राजतन्त्रमा जानु पर्यो?
हामीले नयाँ व्यवस्थाको हामीले राजतन्त्र होइन, तपाईँ यसलाई सुधार्नुहोस्। हामीले खोजेको राजतन्त्र होइन, हामीले खोजेको हुकुमी शासन होइन, हामीले खोजेको जहानिया शासन होइन। 30 वर्षदेखि अहिलेसम्म हामीले देशमा अभिभावक भेट्यौँ, नेपाली नागरिक अभिभावक विहीन भए। त्यसले गर्दा कसलाई खोज्ने त? एबिसी त सबै खोजिसक्यो। तपाईँको 2051 सालमा केपी ओली यो देशको गृहमन्त्री, 2052 सालमा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री, 52 सालमा प्रधानमन्त्री भएको व्यक्ति 82 सालमा आएर फेरि देशमा प्रधानमन्त्री हुन चाहिरहेको छ। अनि जनताका छोराले के पाए?
त्यही त,
यिनै मुठीभर व्यक्तिहरूबाट यो देशको राजनीतिक सिन्डिकेट बाहिर निक्लेन।
शासन व्यवस्था सुन्नुहोस् न,
त्यसैले गर्दा हामीले राजतन्त्र होइन, राज संस्थालाई, संवैधानिक राज संस्थालाई अभिभावकको रूपमा राजालाई गद्दीमा राख्ने, फेरि पनि by the people, in the people, of the people, जनताले जनतालाई जनताको लागि उन्नत प्रजातान्त्रिक पद्धतिबाटै शासन व्यवस्थालाई अगाडि बढाउने। हामी हुकुमी शासनमा जाने होइन, हामी हिजोको जस्तो जहानिया शासनमा जाने होइन। तपाईँको गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्र नराम्रा व्यवस्था होइनन्, तर यसलाई सञ्चालन गर्ने व्यक्तिहरूले धुजा धुजा पारे, टुक्रा टुक्रा बनाए।
ठिक छ, गणतन्त्र धुजा धुजा।
अब यसैमा सवार गर्ने कुनै पनि ड्राइभर, कुनै पनि यात्रु सकुशल अवतरण हुँदैन। त्यसैले हामीले नयाँ गाडी, नयाँ साधनको परिकल्पना गरेको।
के नेपालमा राजसंस्था पुनर्स्थापना सम्भव छ?
असम्भव भन्ने कुरो मूर्खहरूको शब्दकोशमा मात्रै हुन्छ। हामी मूर्ख होइनौँ,
मूर्ख होइन तपाईँहरू।
हामी मूर्ख होइनौँ। हुन त दुर्गा प्रसाईलाई नपढेको, अनपढ, गवार र मूर्ख भनिन्छ। यो देशका विद्वानहरूलाई म सोध्न चाहन्छु, तपाईँ विद्वान भएर के गर्नुभयो? तपाईँ डाक्टर भएर देशका लागि के गर्नुभयो? तपाईँ प्राध्यापक भएर देशका लागि के गर्नुभयो? तपाईँ लयर भएर देशका लागि के गर्नुभयो? एउटी श्रीमती र दुईटा छोराछोरी त पशु पक्षीले पनि पालेको छ, मुसाले पनि दुलो खनेर घर बनाएकै छ, छोराछोरी पालेकै छ। तर समाज, राष्ट्र र देशका लागि यो जीवन रहेसम्म होइन, मरेर जाँदा पनि तपाईँ मनन गर्नुहोस्, तपाईँले देश, जनता र समाजको लागि के गर्नुभयो? त्यही दुईटा छोराछोरी जन्माउने, एउटा घर बनाउने, एउटा गाडी किन्ने अनि सुखशैलमा रमाउने, त्योभन्दा परको पढेका डाक्टर, प्राध्यापक, मन्त्री, प्रधानमन्त्री, सांसद कसले त्यहाँभन्दा पर समाजको लागि सोच्यो? आज तपाईँको 20,000 रुपियाँ ऋण तिर्न नसकेर मधेसमा आमाहरू, छोरीहरू, दिदी बहिनीहरू आत्महत्या गर्छन्। घर छोडेर लघुवित्त ब्याङ्क र सहकारीको ऋण तिर्न नसकेका कारण दिउँसोभरि घर छोडेर जङ्गलमा गएर बस्छन्।
यो सबै गणतन्त्रको कारण हो सर।
सबै गणतन्त्रको कारण हो। आज गणतन्त्रको कारण होइन भने 23 खर्ब ऋणमा कसले पुर्यायो? 30 वर्षमा यो मुलुक 23 खर्ब ऋणमा डुबेको छ। अनि विदेशले दिएको सहायता तपाईँको 22 खर्ब, 22 अर्ब अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पोखरामा दिएको अरूबाट ल्याएको ऋणमध्ये 10 अर्ब चाहिँ त्यहाँ भ्रष्टाचार भएको छ।
17 वर्ष त भयो सर। सर,
कसले? तपाईँले गरेको कि मैले गरेको?
अनि यही व्यवस्थाको हामी जय जयकार गाएर हिँड्नु।
शासकहरू परिवर्तन गरौँ भन्ने त चर्चा त युवाहरूको उठिरहेको छ। राजसंस्था पुनर्स्थापनाको मुद्दा तपाईँहरूले सडकमा लिएर आउनुभयो अहिलेभन्दा करिब 2-3 वर्ष अगाडि अभियानको नाममा। पुरै सुन्नुहोस् न,
हामीले जनताको माझमा राजा ल्याएकै हामीले हो। नागरिक बचाउ अभियानले 2081 साल फाल्गुन 1 गते दरबारभित्रबाट राजालाई निकालेर मेचीको बगरमा कसले पुर्याएको हो?
तपाईँहरूले गर्नुभयो त्यो, तर राजाले नै तपाईँहरूलाई आज साथ नदिएको जस्तो लाग्दैन?
अब राजा सबैका साझा हुन्, त्यो हामीले गोजीमा बोकेर हिँडेको हाम्रो प्यावा सम्पत्ति होइन। हामीले अभिभावक खोजेको हो। अभिभावक गणतन्त्रमा जनताको छोरोलाई हामीले अभिभावकको रूपमा पत्याउन सकेनौँ, त्यसैले गर्दा हाम्रो अभिभावक तपाईँ बनिदिनु पर्यो भनेर हामीले राज संस्थातिर फर्केर आह्वान गरेको हो। अब जनताको अभिभावक बन्ने नबन्ने दरबारको कुरो हो, जनताको अभिभावक बन्ने नबन्ने राज संस्थाको कुरो हो।
के वीरेन्द्रको?
यो विषयमा हामी त्यति बोल्दैनौँ। फेरि भएन भने जनताकै छोरो राजा हुन सक्छ। राष्ट्रपति बसेको ठाउँमा हामीले राजालाई अभिभावकको रूपमा बसाउन खोजेको हो। यदि राजाले पनि खुट्टा टेक्न सक्दैनन्,
तर कल्पित सर सुन्नुहोस् न, तपाईँले भने जस्तो राजाले खुट्टा टेक्न नसकेको अवस्था त छर्लङ्गसँग देखियो, तर यो अवस्थामा अझै पनि राजसंस्थाको मुद्दा तपाईँहरूले जुन अभियानले बोकेर हिँड्नु भएको छ, राजसंस्थाको मुद्दा बाहेक अरू बोकेर हिँड्नुहोस् न, अन्य जनताहरूले पनि जो खुलेर सहयोग गर्न सकिरहेका छैनन्, खुलेर तपाईँहरूको अभियानलाई साथ दिन सकिरहेका छैनन्, राजाको मुद्दा छोडेपछि साथ दिने अझ बढी हुन्छन्, लाग्दैन?
हामीसित पहिलो प्रायोरिटी, पहिलो मुद्दा भनेको हामीले राजाको मुद्दा बोकेको होइन। हाम्रो पहिलो मुद्दा भनेको गरिब सर्वहारा र भुइँ मान्छे जो शोषित पीडित छन्, जो अन्यायमा परेका छन्, जो ब्याङ्कबाट ऋण लिएर, लघुवित्तबाट ऋण लिएर, सरकारीबाट जानेर या नजानेर हिजो ऋण लिए, विश्वमा आएको अर्थतन्त्रमा आएको गिरावट, कोभिडका कारणले भएका उद्योग धन्दाहरू सबै तहस नहस भए। 2 वर्ष कोभिडले देशलाई एकदम तहस नहस बनायो। त्यस पछाडि सुकेका उद्योग धन्दा र ठप्प भएका व्यापार व्यवसायका कारणले आज कसैले दिएको ऋण पनि फिर्ता गर्न सक्ने अवस्था छैन। ए बाबा, त्यो मारवाडीहरूलाई, तस्करहरूलाई 52 अर्ब 24 करोड विद्युतको ऋण मिना गर्न हुन्छ भने तिमीलाई हिजो भोट हालेर तिमीलाई सत्तामा मन्त्री, प्रधानमन्त्री, अभिभावक आशा र भरोसाले बनाएका तिम्रा भोटरलाई, तिम्रा नागरिकलाई, तिम्रा कार्यकर्ता आज आत्महत्या गरेर घरभित्र सटरभित्र सुसाइड गरेर चाहिँ तपाईँको फेसबुक लाइभ गरेर सुसाइड गरिरहेका छन्, तिनीहरूलाई बचाऊ न। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिने बित्तिकै तपाईँको 80 लाखभन्दा बढी चाहिँ नेपाली युवाहरू साउदी, कतार र मलेसियाबाट नेपाल फर्कनेछन्।
तपाईँले भन्नुहुन्छ युवाहरू नेपाल फर्काउनु पर्यो, तर आज युवाहरू सबै विदेश पठाएर त यहाँ शासन चलिरहेछ, कहाँबाट युवा फर्काउने कुरा गर्नुभएको छ?
हो, दक्ष शक्ति हुँदै आज देशबाट पलायन, ढिलो चाँडो हुने नै छ यो देश वृद्ध आश्रम। वास्तवमा आज देश वृद्ध आश्रम भइसक्यो। दक्ष शक्ति जति सबै विदेश पलायन भए, यहाँ अदक्ष मात्रै छन्। दक्ष शक्तिलाई यहाँ राख्यो भने विद्रोह गर्छन्, व्यवस्था पल्टाउँछन्। हामीले यिनीहरूको चाहिँ शोषण, दमन, अन्याय, अत्याचार गर्न पाउँदैनौँ, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउन कुम्ल्याउन पाउँदैनौँ भनेर दक्ष शक्ति जतिलाई सबै विदेश पलायन गरेको छ। र यदा कदा कसैले आवाज उठायो भने दुर्गा प्रसाई जस्तो पवित्र हृदय लिएर देश र जनताको लागि बोल्ने व्यक्तिलाई मुख थुनेर आज हिरासतभित्र राख्दै राख्दै कारागारसम्म पुर्याइएको छ।
तपाईँहरूको आन्दोलन तुइयो, अब आन्दोलन तुइएको छैन।
कहाँ तुयो? जनताका मन मुटुबाट अब आँधी बेरी बनेर आन्दोलन उठ्छ। आन्दोलन एउटा व्यक्ति, दुर्गा प्रसाई व्यक्ति होइन, दुर्गा प्रसाई नेपाली जनताको विचार हो।
तपाईँहरूको आन्दोलन सुन्नुहोस् न, तपाईँहरूको
हिजोसम्म दुर्गा प्रसाई सामाजिक अभियन्ता थियो, अब सशक्त राजनीतिज्ञ बनेर दुर्गा प्रसाई निक्लिनेछ।
आन्दोलन राप्रपा नेपाल जस्ता पार्टी र अन्य व्यक्तिहरूले कब्जा गरिसके।
हामी तटस्थ छौँ। आफ्नो संवेदनशील अङ्ग बाहिर निकालेर पिसाब फेर्न नसक्ने व्यक्तिहरूको मसित कुरा नगर्नुहोस्। हामी कोहीसित टाँसिन पनि गएको छैनौँ, गाँसिन पनि गएको छैनौँ। दुर्गा प्रसाई बाघ हो, बाघ सधैँ एक्लै हिँड्छ। हरिण जरायो खरायो अर्ना तपाईँको बथानमा हिँड्छन्, त्यही बथानमालाई तितर बितर गरेर शिकार गर्न सक्ने क्षमता हुन्छ एक्लै हिँडेको बाघमा, एक्लै हिँडेको सिंहसित। त्यो क्षमता दुर्गा प्रसाईसित छ।
तपाईँको बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन।
तपाईँहरूको मुद्दा लाग्दै सर,
दुर्गा प्रसाई बाघ हो। यो देशको व्यवस्था कोहीबाट परिवर्तन हुन्छ भने दुर्गा प्रसाईबाट हुन्छ, अरू कुनै माइकलालबाट सम्भव छैन।
तपाईँहरूको सुन्नुहोस् सर, सर
यो भिडियोलाई तपाईँले लेखेर राख्नुहोला, क्लिक गरेर राख्नुहोला, इतिहासका कालखण्डमा देखाउनेछ।
तपाईँहरूको मुद्दा
यो देशको व्यवस्था कसैले चाहिँ परिवर्तन गर्न सक्छ, त्यो दुर्गा प्रसाईले गर्न सक्छ। अरू कुनै माइकलाल यो 21औं शताब्दीमा यो व्यवस्था परिवर्तन गर्न सक्ने जन्मिया छैन। यी सबै दास हुन्, यी सबै ढोगी हुन्।
ए भनेको राप्रपाका राजेन्द्र लिङ्गदेन, कमल थापाहरू ढोङ्गी हुन्।
देखिहाल्नु भएन, यो देखिहाल्नु भएन। हिजो अस्ति तपाईँको नागरिक बचाउ महाअभियानले आफ्ना चाहिँ एजेन्डाहरूलाई बोकेर नहाल्ने, हाम्रा अभियन्ताहरूलाई र हाम्रो कमान्डरलाई लगेर भित्र हालिदिने, खोरभित्र हालिदिने, अनि बाहिर राजा ल्याउने भनेर मन्त्री र प्रधानमन्त्री खान दौडेको देख्नु भएन। 2 दिनमा सकियो होइन आन्दोलन। जनताप्रति निस्वार्थ भावना नबोकिने अब नेपाली जनता लाटो छैन। कसैले मासु भात खुवाएको भरमा भोट हाल्न जाने र कसैले गाडी भाडा हालिदिएको भरमा गएर उसको कार्यक्रममा गएर मुर्दाबाद र जिन्दाबादको नारा अब नेपाली जनताले लाउँदैन।
सर त्यसो भए तपाईँको सर माधव सर
यो कुरामा नेपाली जनता सचेत भइसकेका छ।
तपाईँको आरोप त्यसो भए माधव सर, जुन अहिलेका पार्टीका छन् कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू जस्ता व्यक्तिहरू, यिनीहरूले सफलतापूर्वक दुर्गा प्रसाईलाई भित्र हालेर बाहिर रैलो गरिरहेका हुन्। त्यसो भए
संयुक्त जनआन्दोलन समिति भएर तीन कुनेमा हामीले संयुक्त ब्यानर राखेर कार्यक्रम गरियो। दुर्गा प्रसाई नआइकन उहाँहरूले भाषण गरेर राष्ट्रगान बजाएर पुरा कार्यक्रममा चाहिँ भाँड भैलो मचाउनु भयो, मान्छेलाई उत्तेजित बनाउनु भयो। अनि दुर्गा प्रसाईलाई चाहिँ तपाईँको बाटैमा साफ सुटर राखेर चाहिँ सरकारले सिद्ध्याउने षड्यन्त्र रच्यो र आज हाम्रा 39 जना अभियन्ताहरू हिरासतभित्र परेको बेला 10,000 रुपियाँ धरौटी हालेर निकाल्न नसक्ने संयुक्त जनआन्दोलन समिति, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा लगायतका अरू राष्ट्रवादी शक्तिहरूको के कुरा गर्नुहुन्छ? मुला जाब आफ्ना अभियन्ताहरूलाई 10,000 धरौटी हालेर बाहिर निकाल्न नसक्ने व्यक्तिले देशको चाहिँ अवस्था परिवर्तन गर्छ? नागरिकको 20 लाखभन्दा मुनिको ऋण बिना गर्छ? उहाँहरू त मन्त्री खान हिँड्नुभएको, प्रधानमन्त्री बन्न हिँड्नुभएको, सांसद बन्न हिँड्नुभएको।
ए त्यसो भए जुन दुर्गा प्रसाईलाई भित्र हालेर बाहिर ताण्डव नृत्य गरिरहेका थिए,
दुर्गा प्रसाईका पछाडि सारा जनता लागे, हाम्रा कार्यकर्ता पनि दुर्गा प्रसाईकै पछाडि हिँड्न थाले। दुर्गा प्रसाईले उसका नागरिकका एजेन्डा बोक्दिएको छ, उहाँहरूले कहिले उठाउनु भयो गरिब सर्वहारा र भुइँ मान्छेका एजेन्डा? 25 वर्ष अगाडिदेखि आजसम्म संसदमा गएर गणतन्त्रको गीत गाउने, सडकमा आएर राजाको नारा लगाउने, अनि 25 वर्षदेखि राजालाई कसले बेचेर खाइराखेको छ?
ए
राजा किन बोल्न नसकेको, राजाले किन खुट्टा टेक्न नसकेको भन्ने नि कसलाई विश्वास गरौँ,
राजा बेच्ने राप्रपा हो सर त्यसो भए।
कसलाई विश्वास गरौँ, कसको पछाडि हिँडौँ? यो भन्छ म हजुरको साथमा छु सरकार, अर्को भन्छ म हजुरको साथमा छु, सबै लिने मात्रै भए, समर्पण गरेर दिने कोही भएन, निस्वार्थ भावनाले नागरिकको पक्षमा लड्ने कोही भएन।
सर अर्को अर्को अर्को
अनि दरबारले अहिले कसैलाई विश्वास गर्न नसकेको र दरबार बोल्न नसकेको यो अर्थमा हुनसक्छ।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न सर, जुन निर्मल निवासबाट राजावादीहरूले संयुक्त जनआन्दोलन गर्ने भन्ने नाउँमा 10 करोड खाएर तपाईँको भागमा कति पर्यो?
अब तपाईँलाई मैले भनिहालेँ नि, हाम्रा अभियन्ताहरूलाई निकाल्न 10,000 रुपियाँ हिजो धरौटी निकाल्न नसक्ने संयुक्त जनआन्दोलन समितिको हामीलाई कुरा गर्नुहुन्छ। उहाँहरूको कार्यक्रम गएर हामीले एक कप चिया खाएको छैन, तपाईँको मिडियाबाट भन्छु, तपाईँको कार्यक्रममा गएर 10 रुपियाँको एक कप चिया खाएको छ भने भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला।
एक कप चिया खानु भएको छैन।
एक कप चिया खाएको छैन हामीले।
अब माधव सरलाई त सरकारबाट त खतरा थियो थियो, राप्रपाबाट पनि खतरा भयो होइन?
हामी यथार्थ कुरो देखेको कुरो समाजको दर्पण र रीतिहरूको अनुकरण नै रङ्गमञ्च हो भन्छ, संसार कर्म हो भन्छ। देखेको अहिले दिउँसोको मध्य 12 बजी छ, मैले मध्य 12 बजी भन्दा मलाई के हो खतरा? सत्य सधैँ एक्लो हुन्छ, सत्य भिडमा हुँदैन। मृत्यु दुईपल्ट हुँदैन, मृत्यु एकैपल्ट हुन्छ। हामी मृत्युबाट डराएर हिँड्ने मान्छे होइन।
अर्को एउटा आमूल
सत्य बोलेको कारणले मर्नुपर्छ भने नि हामी दुर्गा प्रसाईको जुठो खाएर हिँडेको व्यक्ति हो, हामी मर्नको लागि तयार छौँ।
ए देशको लागि सत्य बोल्दा मर्नु।
सत्य बोल्दा मर्नुपर्छ भन्ने दुर्गा प्रसाईले लाखौँ दुर्गा जन्मिसकेका छन्, हामी दुर्गा प्रसाईको जुठो खाएर हिँडेको व्यक्ति सत्य बोल्दाखेरि मर्नुपर्छ भने त्यो मैले अघि उद्घोष गरिसकेँ नि। दुर्गा प्रसाईले पटक पटक भन्नुभएको छ, शुक्रा शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द्रलाई झुन्डाएको त्यो खरीको बोट काठमाडौँको कुलेश्वरमा अझै जीवित छ, मलाई लगेर झुन्डाऊ, हजारपल्ट झुन्डाऊ, हजारपल्ट थुन, तर मेरो आस्था विश्वास र जनताप्रतिको अगाध प्रेम सद्भाव कहिले पनि थुनिने छैन, मर्ने छैन। हामी त्यो गीता लाइनमा हिँडेको मान्छे हो।
के अब दुर्गा प्रसाईलाई अदालत तपाईँहरू अब उच्चमा जाने हो?
हामी उच्चमा त गइसक्यौँ, आजैबाट प्रक्रिया सुरु भइसक्यो, जाने हो होइन गइसक्यो।
उच्चमा प्रक्रिया,
हामी त प्रक्रियागत रूपले अदालतलेबाट जहिलेसम्म हामी न्याय पाउँदैनौँ नि ढोका ढकढक्याउन छोड्दैनौँ। यसको अर्थ फेरि अदालतलाई प्रभाव पर्ने गरी हामी सडकमा आगजनी, तोडफोड, नाराबाजी गर्दैनौँ।
अदालतको ढोका ठोकिराख्ने हो।
हामी सम्मानित अदालतलाई सम्मान गर्दै फेरि पनि न्यायका लागि ढोका भने ढकढक्याइरहनेछौँ।
तपाईँहरू उच्चमा जानुहुन्छ, अब गइसक्नु भएको छ, अब भोलि उच्चले पनि न्याय नदियो भने सर्वोच्च जानुहुन्छ होला, सर्वोच्चले पनि न्याय दिएन भने के गर्नुहुन्छ?
हजुर, अब त्यो भोलि आकाश खसेर किचो भने के गर्नुहुन्छ, त्यो प्रश्नतिर नजाउँ। हामी तपाईँको उच्च अदालतभन्दा माथि जानै पर्दैन, जानु पर्दैन।
जानु पर्दैन। दुर्गा प्रसाईमाथि त्यत्रो घर जलाएको आरोप छ, त्यत्रो घर फुटाएको आरोप छ।
मैले पटक पटक भनिसकेँ यो विषयमा म आजभन्दा एक हप्ता अगाडिदेखि तपाईँ जस्तै दर्जनौँ मिडियामा बोलेर हिँडिरहेको छु। अनि घर जलाएको प्रमाण आओस् न त, घर धनीले दुर्गा प्रसाईले घर जलाएको होइन, दुर्गा प्रसाईले आदेश गरेको होइन भनिसकेको छ, बयानमा आइसकेको छ। यो कानुनले दुर्गा प्रसाईलाई कारागार पठाएको होइन, कानुनले दुर्गा प्रसाईलाई कारागार पठाएको होइन।
त्यसमा दुर्गा प्रसाई किन?
कानुन पनि कसैको दबावमा परेको हुनसक्छ, प्रभावमा परेको हुनसक्छ। यो बालकोटको निर्देशनमा, गठबन्धनको निर्देशनमा दुर्गा प्रसाई आग्रह र पूर्वाग्रहका कारणले कम्बोडियाको फाइल खोलिदियो, गिरिबन्धुको फाइल खोलिदियो, भ्रष्टाचारका ठुला ठुला एलसिडीमा तस्बिरहरू दुर्गा प्रसाईले ठाउँ ठाउँमा देखाउँदै हिँड्यो।
त्यसो भए दुर्गा प्रसाईलाई
आफ्नो अपराध छोप्नको लागि दुर्गा प्रसाईको मुख छोपिएको हो।
सुन्नुहोस् न सर, एकछिन सुन्नुहोस् न, दुर्गा प्रसाईलाई कम्बोडियाको फाइल खोलिदियो भनेर गिरिबन्धुको विषयमा त दुर्गा प्रसाई बोल्नुहुन्न, कम्बोडियाको फाइल खोलिदियो भनेर चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीले प्रतिशोध साध्नु भयो।
एकदम एकदम यो त घाम जस्तै छर्लङ्ग छ त।
उहाँले गिरिबन्धुको बारेमा किन बोल्नुहुन्न?
गिरिबन्धुको बारेमा पटक पटक बोलिरहनु भएको छ, तपाईँको क्यामेराले क्याच नगरेको हुनसक्छ।
गिरिबन्धुको विषयमा कुरा गर्नै पर्दैन भन्नुभएको छ उहाँले पछिल्लो समय।
गिरिबन्धुको बारेमा दुर्गा प्रसाईजीको स्वयं ससुरालीको सम्पत्ति जाँदैछ, दुर्गा प्रसाई बोल्नुहुन्न। दुर्गा प्रसाईजीले गिरिबन्धुको बारेमा पटक पटक बोल्नु भएको छ, तपाईँको क्यामेराले क्याच नगरेको हुनसक्छ।
बोल्नु भएको छ।
फेरि म दोहोऱ्याएर भन्छु,
प्रधानमन्त्रीज्यूले प्रतिशोध साध्न खोज्नु भयो।
यो घाम जस्तै छर्लङ्ग छ। तपाईँ मसित मात्रै होइन, तपाईँ सडकमा गएर सोध्नुहोस्, आम नागरिकलाई सडकमा गएर सोध्नुहोस्।
हिजो नाति भने सुन्नुहोस् न, हिजो नाति भनेर छातीमा टाँस्ने नाति केटोलाई आज लात्तीले हान्नुभयो।
राजनीतिमा कहिल्यै पनि स्थायी शत्रु र मित्र हुँदैन। यो मेरो भनाइ होइन, कमरेड मदन भण्डारीको भनाइ
प्रधानमन्त्री आज सबैभन्दा ठुलो शत्रु त तपाईँहरूको किन?
हो। देखिएकै त्यही छ, देखिएकै त्यही छ। कम्बोडियाको फाइल खोल्यो, भ्रष्टाचारका सबै फाइलहरू अगाडि बढाइदियो, जो जोसित साँठगाँठ गरेको थियो तिनीहरूलाई एलसिडीमा ठुला ठुला तस्बिरमा मारवाडीका तस्बिर सार्वजनिक गरिदियो।
सत्तामा नपुगिकन, शक्तिमा नपुगिकन मैले सडकबाट यो गर्छु भन्नु खोज्नु दुर्गा प्रसाईको मूर्खता होइन?
अनि को सत्तामा पुगेर चाहिँ यो व्यवस्था परिवर्तन गरेको छन्? हिजो सबै सडकबाट सङ्घर्ष गरेर, सडकबाट क्रान्ति गरेर, सडकबाट आन्दोलन गरेर नागरिकलाई झुटा आश्वासनमा भुल्याएर सत्ता कब्जा गरेको होइन?
तपाईँहरूले पनि आज जुन सही भनेर आश्वासन दिइरहनु भएको छ, भोलि तपाईँहरू पनि त्यस्तै बन्नुभयो भने
त्यो त दुर्गा प्रसाईले देखाइसकेको छ त। तपाईँको विदेशबाट चाहिँ तपाईँको डेड बडी लास उठाएर ल्याउने, विदेशबाट चेलीको उद्धार गरेर ल्याउने, ब्लड मनी जम्मा गरेर नेपाली युवालाई फाँसीको मुखबाट बचाएर ल्याउने, मठ बनाउने, मन्दिर बनाउने, देवालय धर्मशाला बनाउने, गाउँभरि कल वितरण गर्ने, धारा पाटी पौवा बनाउने, 5-5 करोडका विद्यालय बनाएर हस्तान्तरण गर्ने, के राज्यले गर्ने काम दुर्गा प्रसाई अहिले एउटा सामान्य नागरिक हुँदा त गरिरहेको छ।
तपाईँहरूको
अनि राज्यको बागडोर सम्हालेका दिन दुर्गा प्रसाईले भ्रष्टाचार, दुर्गा प्रसाईले के लिनको लागि गरेको होइन, दुर्गा प्रसाईले यो देशको व्यवस्था परिवर्तन गर्न सक्यो र जनताका रोइरहेका मुहारमा हाँसोको बहार ल्याउन सक्यो भने म गेरु वस्त्र भेरेर खत्तड गएर चाहिँ साधु बनेर बस्छु, म मन्त्री प्रधानमन्त्री हुनलाई यो मैले आन्दोलन गरेकै होइन भनेको छ।
सुन्नुहोस् न, अहिलेको अवस्थामा
त्यति त्यागी, त्यति तपस्वी, त्यति समर्पण गर्ने व्यक्ति हो दुर्गा प्रसाई। दुर्गा प्रसाईले प्रधानमन्त्री हुँदै हुँदैन, दुर्गा प्रसाईले प्रधानमन्त्री हुनको लागि यो आन्दोलन गरेकै होइन, जनताको मुहार फेर्नको लागि गरेको।
तर भोलि जनताले दुर्गा प्रसाई प्रधानमन्त्री हुनुपर्छ भन्यो भने
अब दुर्गा प्रसाईलाई सारा जनताले रुँदै रुँदै गएर नै हाम्रो अभिभावक हो, तपाईँले गर्दा हामीले मुक्ति पायौँ, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसिदिनुहोस् भन्यो भने अलग कुरा, नत्र दुर्गा प्रसाई आफूले प्रधानमन्त्रीको कुर्सी ताकेर यो क्रान्ति गरेको होइन, यो आन्दोलन सञ्चालन गरेको होइन।
दुर्गा प्रसाई ढोङ होइन।
दुर्गा प्रसाईले चाहेको मन्त्री प्रधानमन्त्री बन्न चाहेको भएदेखि आज दुर्गा प्रसाई एउटा मन्त्रालय सम्हालेर यिनै भ्रष्ट जस्तो खरबौँ सम्पत्तिमा पजेरोमा राज गरेर कुर्सीमा आलिसान कुर्सीमा एउटा चाहेको मन्त्रालय क्याप्चर गरेर बस्ने व्यक्ति हो।
सुन्नुहोस् न, तर दुर्गा प्रसाईमा त आरोप लाग्छ केपी ओलीले
आज किन दुर्गा प्रसाई कारागार गयो? उसको त्यागका कारणले, उसको समर्पणका कारणले, उसको निस्वार्थ भावनाका कारणले आज दुर्गा प्रसाई कारागार जानु परेको।
टिकट सुन्नुहोस् न, केपी ओलीले टिकट नदिएको कारण, दुर्गा प्रसाई टिकट नदिएको कारण एमाले छोडेर निस्किएका हुन् भन्ने आरोप लाग्छ नि।
दुर्गा प्रसाईले जब रिल र रियलमा कम्युनिस्टहरूको चरित्र नाङ्गो देख्नुभयो नि, घरमा लगेर मार्सीको भात खुवाउनु भयो, दुइटै कम्युनिस्टका नेतालाई मिलाएर देश र जनताको लागि केही गर्नुहोस्, तपाईँहरूलाई मौका आएको छ, बेला आएको छ, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरू नेल्सन मण्डेला बस्नुहोस्। उहाँले यसरी जोड्न खोज्नुभयो, एउटा इतिहास रच्नुहोस् कि युगौँ युगसम्म यो मुलुकबाट कम्युनिस्ट पतन भएर नजाओस्, उन्नतिको बाटोमा जाओस् भनेर जोड्न खोज्नुभयो। तर उनीहरूको त भ्रष्टसित भएको साँठगाँठ, तस्करसित भएको साँठगाँठ, तस्करी प्रथामा लिप्त ज्यानमाराहरूसित भएलाई बचाउने र यिनीहरूसित भएको साँठगाँठ देखेपछि ओहो, म त खराब व्यक्तिको सङ्गतमा रहेछु, मैले जे चाहेको थियो, मैले कम्युनिस्ट बनेर देश र जनताको लागि जे गर्न खोजेको थियो त्यो त यिनीहरूबाट सम्भव हुने रहेन रहेछ भन्ने देखिसकेपछि दुर्गा प्रसाई एक्लै हिँड्छु तर देश र जनताको पक्षमा उभिन्छु भनेर यी सारा पार्टी जाति सबैलाई छोडेर धर्म र देशको पक्षमा एक्लै उभिएर अगाडि बढेको।
अब तपाईँहरूको दुर्गा प्रसाई छुट्ने आधार कति छन्?
दुर्गा प्रसाई छुट्ने आधार 99% छन्, एउटै मात्र छ, एउटै मात्र छ, प्रतिशोध, निर्देशन, खबरदारी।
त्यसो भए हिजो किन छुट्नु भएन? अब यो सरकार, यी शासकहरू यिनै रहिरहने छन्। दुर्गा प्रसाई भित्र भएर
कहिलेसम्म रहनु? चारवटा किडनी बोकेर एउटा किडनी भएका मान्छे त गइसके, चारवटा किडनी भएका मान्छे कहिलेसम्म रहनु?
20 वर्ष अबको देशको नेतृत्व केपी ओलीले गर्ने।
ठिक छ, गर्नुहोस्। उहाँ जीवित हुँदै दुर्गा प्रसाईले यो देशको व्यवस्था परिवर्तन गरेर उहाँलाई देखाउनुपर्छ क्या। त्यसले गर्दा अहिलेका सम्मानीय प्रधानमन्त्री 20 वर्ष होइन 25 वर्ष बाँच्नुहोस्, हामी प्रार्थना गर्छौँ।
25 वर्ष बाँच्ने।
25 वर्ष उहाँले बाँच्नुपर्छ र नातिलाई अहिले उहाँले गरेको दमन, अन्याय, अत्याचार फेरि दुर्गा प्रसाई इँटाले हान्ने मान्छेलाई माला लगाइदिने हो। दुर्गा प्रसाईको काखमा केपी ओलीको प्राण जानुपर्छ, पशुपतिनाथसित हाम्रो प्रार्थना छ।
भनेको तपाईँलाई एकदमै रमाइलो र रोचक कुरा गर्नुभयो के दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गरेर फेरि केपी ओलीलाई
दुर्गा प्रसाईको काखमा हजुरबाउको प्राण जानुपर्छ, हामी भगवानसित प्रार्थना गर्छौँ।
दुर्गा प्रसाईले केपी ओलीलाई व्यवस्था परिवर्तन गरेर प्रधानमन्त्री बनाइन्छ फेरि।
दुर्गा प्रसाईको काखमा फेरि दोहोऱ्याउँछु, केपी ओलीजीको प्राण जानुपर्छ। हजुरबालाई अन्तिम घुँडको त्यो सुन पानी खुवाउने व्यक्ति दुर्गा प्रसाई बन्न सकुन्, फेरि म भगवानसित प्रार्थना गर्छु। 3 पल्ट गरेको छु, पक्कै पुरा हुन सक्छ।
हस् त माधव सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार, छुटौँ।
धन्यवाद, नमस्कार। चे राष्ट्र चे जननी।